ह्याप्पी भन्नै जान्दैन।
विशेष।
लाला छिटो छिटो। मेरो साथीले चाँदी पनि लगाइदिइसक्यो, त्यो चाँदी त
हेलो, गुड मर्निङ नमस्ते सबैजनालाई। आज चाहिँ विशेष दिन, आज वैशाखको 4 गते। विशेष दिन भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो, आज आमाको मुख हेर्ने दिन। अनि आमाको मुख हेर्ने दिन त हो, तर हाम्रो चाहिँ खासै केही प्लानिङ थिएन। अनि ठ्याक्कै फेरि हाम्रो घरमा काम थियो, अनि त्यो कामले गर्दाखेरि अलिक बिजी भइयो। अनि त्यो काम सम्पन्न गरिसकेर चाहिँ म र बुनु चाहिँ गाउँ जानेवाला छौँ आज। अनि ठ्याक्कै आज फेरि आमाको मुख हेर्ने दिन, अनि हाम्रो चाहिँ त्यस्तो केही पनि प्लानिङ भएन। अनि कान्छीले चाहिँ अस्ति 2-3 दिन अगाडि नै किनेर राखेको थियो आमाको लागि भनेर यो पोते, अनि अहिले चाहिँ किनेर आउँदैछ। कस्तो लागिरहेछ खै आमाको लागि के अरे?
प्लास्टिक फाकिदियो।
के खै त हेरौँ त, भन न के के ल्यायो। चोकोपन,
चोकोपन अनि चाउचाउ एउटा, यसको नामै आएन,
अनि बिस्कुट अनि चक्लेट।
बिस्कुट अनि चक्लेट। यति हो।
अनि कान्छीको चाहिँ अस्तिदेखिको प्लानिङ।
अब
अनि मेरो चाहिँ खासै केही पनि थिएन, अनि अब त्यही हो बजेटको पनि अभाव थियो। अनि कान्छीले चाहिँ गरेर राखेको रहेछ क्या। मैले नि अनि अब फेरि अर्कै काम आयो मेरो चाहिँ, अनि त्यही भएर त्यता अलिकति बिजी भएँ। अनि मलाई खासै दिमागमा नि आएन। अनि ठ्याक्कै आज चाहिँ अनि हिजै मात्र थाहा भएको कि हिजो बेलुका मात्रै, अनि भोलि चाहिँ आमाको मुख हेर्ने दिन रहेछ भनेर। अनि फेरि ठ्याक्कै आज चाहिँ हाम्रो यात्रा छ, अनि त्यता त्यता यसो चाँजे पाँचे मिलाउँदाखेरि पनि अलिकति ढिलो भयो। अनि सो अब चाहिँ हामी चाहिँ आमाको मुख हेर्न लागिरहेछौँ होइन। आमाको मुख जस एउटा पोते अनि कान्छीले लिएको खानेकुरा दिएर चाहिँ हामी आमाको मुख हेर्नेवाला छौँ। अनि हामी चाहिँ आज चाहिँ गाउँ जान्छौँ साथीहरू। अनि
प्लास्टिकको नाम होला।
तपाईँहरूले के प्लानिङ गर्नुभयो आमाको लागि होइन, अनि हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ भने हामी कहाँ जान्छौँ, हामी आमाको मुख हेर्न जान्छौँ। अनि त्यसपछि चाहिँ हामी गाउँ जान्छौँ। हामी हाम्रो आफ्नै गाउँ जानेवाला छौँ। हामी चाहिँ रेडी पनि भएको छैनौँ बिहानै आमाको मुख हेर्ने भनेर। अनि उठेर यसो सामानहरू चाहिँ मिलायौँ, अनि त्यसपछि चाहिँ हामी आउँदैछौँ। कान्छी चाहिँ एक्साइटेड, धेरै एक्साइटेड पनि छिन्। मैले पोहोरको सालै मैले चाहिँ आमालाई यस्तै पोतेमा अलिकति केही उयो लगाएर दिएको थिएँ। अनि त्यसपछि कान्छीको पालो यसपालि चाहिँ कान्छीले पालो भन्दा नि कान्छी त्यो ठ्याक्कै पालोले गरेको जस्तै भयो क्या। मैले पनि पोते नै दिएको थिएँ होइन, अनि कान्छीले नि यसपालि पोते नै किनेको रहेछ। अनि हामी चाहिँ जाँदैछौँ है गाइज।
लु लु हो, मेरो छोरी ठुलो ठुलो अब जागिर भाग्यमानी हुनु, 100 वर्षको आयु हुनु, सबै पाकिस्तानी हराउने
ह्याप्पी मदर्स डे. उचाल एकचोटि।
तँलाई हेर्न ढोकेको छिटो कान्छाले आशीर्वाद दिनु पाएको छ।
लु लु, ह्याप्पी Mother's day.
मेरो छोरालाई झन् ठुलो डाक्टर हुने भनेको छ नि त।
उचाल उचाल छिटो उचाल।
आमामामा ला भाग्यमान मेरो नानीहरूलाई लाइक बिहान मैले केही खाएको छैन। लु लु आशीर्वाद ठुलो अल्गो अल्गो जागिरे मेरो कान्छी र साइली जागिरे लु जागिरे ल।
ल यहाँ खै म ढोकौँ। लु खै
ए यति धेरै लु भाग्यमानी लु विश्व।
लु माता औँसीको शुभकामना, ह्याप्पी मदर्स डे।
ल ल ल ल खुसी खुसी म त गइदियो भने शुभकामना। अब यात्रा सफल हुने, सधैँ खुसी
सधैँ खुसी हुनु, हाँगोबाट दुखेको चित्तहरू पनि सबै फुटिजाओस्।
ढुकढुकी निको भइगयो। ल ल ल ल आऊ साथी आइगयो।
आन्टीको जस्तो जेठीको जस्तो लडाइहालेर फेरि।
लु भयो बाबा लु लु मामी छोरीको ढुकढुकी लु माया मुटु हाई हाई खुसी खुसी लु।
ह्याप्पी मदर्स डे। अब यो चाहिँ यस्तो गर्नुपर्ने हुन्छ होइन।
अब यो पनि ए हो
यो चाहिँ कान्छीको तर्फबाट विशेष।
साह्रै अब लाला छिटो छिटो।
म चाहिँ अब खासै प्लानिङमा थिइनँ, सो यो चाहिँ कान्छीको तर्फबाट।
अब ए ल ए मेरो साथीले चाँदी पनि लगाइदिइसक्यो, त्यो चाँदी त हराइदिइसक्यो।
अनि
ठाउँमा कहाँ हरायो हौ?
अनि त्यो चाहिँ अब म साथी गएको नाताले चाहिँ म लगाइदिँदैछु।
अब मेरो कान्छा ए
खुस कान्छी? लु
खुस खुस खुस।
खुसी
तैँले पनि छु नि त।
लु।
भइगयो, म खुसी। तिमीले भन्दा म खुसी।
ओम मङ्गलम हरि विष्णु।
खुसी लु मैले आशीर्वाद दिइहालेँ सबैजनालाई, जहाँ जहाँ पिरातीलाई पनि आशीर्वाद, सागरलाई पनि, युनालाई पनि, यङहाङलाई पनि, लु सबै बिहानी साइडमा ल राम्रो लाग्यो नि।
आशीर्वाद दिइहालेँ। लु कस्तो लाग्यो त?
लु ढुकढुकी ए लु आमै मामै मेरो कान्छा सब।
लु भाइले उचाल मम्मीलाई। सक्दैन।
बिचरा।
लु चल न एकचोटि ट्राई गर त।
हामी
लु कान्छीको तर्फबाट अब चाहिँ भोजन चाहिँ लु।
लु लु अपुइ म माग्यो पैसा त ला।
लु
यो चाहिँ मेरो तर्फबाट कोसेली अलिकति
लु के ल्याइदिँदा हौ, राम राम।
खुवाउनु पो पर्छ निकालेर।
छैन।
लु मेरो कान्छी यति आइरहेको बुद्धि। अपुइ मलाई दिन्छ।
अब तिमीले पो दिनुपर्छ त। यता हेर त भाइ, भाइ यता हेर त। लु हाम्रो मम्मी त खुसीले।
गीत पनि बजाइदिने नि त।
आम्मामा।
पापाजी त फेरि के नआग्ने।
पापा पापा आउनु न।
ल भगवान्, म रिस उठाएको पनि आजभोलि जाइजाओस् ल।
लु भाइले पनि खाऊ,
पापाजी आउनु न।
तपाईँले पनि एउटा।
लु हाम्रो पापा चाहिँ यहाँ सेलरोटी पकाउँदै हुनुहुन्छ। लु ह्याप्पी मदर्स डे पापालाई, साथसाथै फादर्स डे पनि।
यो पनि खानु।
ढोकिहाल कान्छी, ढोकिहाल ढोकिहाल, खुट्टामै ढोक्नुपर्छ, खुट्टामै खुट्टामै।
लु पापा रिस उठेको पनि जाइजा भन्।
बाबा रिस उठेको जाइजाओस्।
लु साइडीले पनि ढोक्छ अरे अब। ल बाबुजी कपाल झन्डै रोटी
मेरो आमालाई लगिदिने रोटी।
रोटी बाबुको पनि आमालाई लगिदिने रोटी। आज चाहिँ एकदमै मातातिर्थ औँसीमा हाम्रो पापाले रोटी पकाउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो मम्मी।
अनि मिठो मिठो खानेकुराहरू।
लु one second, happy Mother's Day mummy.
Happy Mother's Day.
Happy भन्नै जान्दैन।
लु फ्रेममा हामी
ह्याप्पी ल भन्नै जान्दैन हौ मेरो नानीहरू त।
ह्याप्पी ल ह्याप्पी मदर्स डे, सधैँ खुसी रहनु, सधैँ सुखी रहनु।
सुखी त बेसरी कि त आँखा अलिक उक्लेको।
के भएछ अरे? लु okay, bye bye, happy Mother's Day, bye bye.
लु bye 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 Bye.
Cake पनि ठिक्क है यहाँनिर।
Cake रहेछ है।
लु
ए हौ ल मैले खान त।
अनि तपाईँले ल्याइदिएको।
लु भाइ सबैले खानु सबैले हुन्छ।
लु भाइलाई अलिकति।
लु ओके,
लु खुसी ल, धेरै खुसी, सबैजनालाई खुसी है छोराछोरीलाई। ल हौ मेरो भाग गाइदिन्छ कि के हो।
बाई बाई। एकछिन हामी चाहिँ रोटी पकाउँदैछौँ गाइस।
उयो भयो
खानेकुरा फेरि बस्दो रहेछ।
मेरो छोरा धेरै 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 जागेर हुनु, धेरै कमाउने हुनु, धन खुसी खुसी।